नमस्कार, आज म तपाईहरुलाई यो वैवाहिक सम्बन्ध, वैवाहिक जीवन र मांगलिक दोषको बारेमा विशेष भिडियो प्रस्तुत भिडियो सामग्री तपाईहरुको माझमा लिएर आइसकेको छु। र यो विवाह र मांगलिक दोषको विषयमा धेरै कुराहरू हुने गर्दछन् र धेरैजनाले चाहिँ धेरै यसबारे बुझ्न पनि सक्नुभएको छैन र धेरैजनाले बुझाउन कोसिस गर्दा पनि त्यसमा चाहिँ अन्यलमा पर्नु भएको छ र कोही जनाहरू त धेरै डराउने, आत्तिने, त्यसपछि चाहिँ अब मांगलिक दोष छ के गर्ने होला भनेर धेरैजनाको चासो गुनासो चाहिँ यसमा हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज म यस विषयमा तपाईहरुप्रति सानो कुराहरू राख्नेछु, जुन चाहिँ यो मांगलिक दोषका कारण जो जो तपाईहरु डराउनु भएको छ अथवा जो वैवाहिक जीवनमा छ तर एकजनालाई मांगलिक दोष छ, यस्तो विषयमा चाहिँ म तपाईहरुसँग चाहिँ विशेष यसको समाधान के छ र यसले कस्तो किसिमको असर गर्न सक्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन आइसकेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई जानकारी गराउँछु, तपाईहरुले यस भिडियोमा तल गएर जन्ममिति र समय कमेन्ट गर्नुभयो भने भोलिको भिडियोमा हामी तपाईको जन्ममिति र समयका आधारमा चिना विश्लेषण कार्य अगाडि बढाउनेछौँ र चिना विश्लेषण लिएर आउनेछौँ। मतलब तपाईले जन्ममिति र समय कमेन्ट गर्नुभयो भने तपाईको भविष्य के छ, तपाईको बारेमा हेराएर हामी तपाईको भिडियो सहित हामीले तपाईहरुलाई लिएर आउनेछौँ। त्यस कारणले गर्दाखेरि ढिला नगरिकन गएर जन्ममिति र समय पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब भने हामी चाहिँ भिडियो सुरु गर्न गइरहेका छौँ कि कसका के कारणले मांगलिक दोष हुने गर्दछ र मांगलिक दोष भएमा के गर्ने, यस विषयमा र विवाहको सम्बन्धको बारेमा तपाईहरुलाई जानकारी गराउँछौँ। सर्वप्रथम कुण्डलीको प्रथम भाग, द्वितीय भाग, चतुर्थ भाव, सप्तम भाव, अष्टम भाव र एकादश भाव भन्ने कोठाहरू हुन्छन्। तपाईहरुलाई भाव भन्ने थाहा नभए त्यो 12वटा कोठा जुन कुण्डली हुन्छ, कुण्डलीको त्यो चाहिँ तपाईहरुले चित्र देख्नुहुन्छ, त्यो भावमा पहिलो, दोस्रो, सातौं, चौथो, सातौं, आठौं र एघारौं यी भावमा म लेखेको गएर बसेको छ अथवा मंगल बसेको छ भने मांगलिक दोष भनेर भनिने गरिन्छ। र कतिपय अवस्थामा अब मंगलसँग चाहिँ अन्य ग्रहहरू पापी ग्रह बस्दामा त्यसको चाहिँ अशुभमा चाहिँ वृद्धि हुने गर्दछ हैन। त्यसले गर्दाखेरि शनिले मांगलिक दोष चाहिँ यी ठाउँमा बस्दाखेरि कष्ट निवारण पनि हुनेछ। अब यी विविध प्रक्रिया त आफ्नो ठाउँमा छँदै नै छन्। अब मांगलिक दोष रहेछ, अब के गर्ने र अथवा चाहिँ कुन मांगलिक अत्यन्त खतरा हो र कुन मांगलिक विवाह को सम्बन्ध के रहन्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउँछु। पहिलो कुरो, मांगलिक दोष हुनु आफैमा अशुभ भन्ने होइन। यदि मांगलिक शुभ रहेको छ अथवा चाहिँ योगकारक मांगलिक रहेको छ, अब योगकारक भन्ने विषयमा त तपाईलाई थाहा छैन होला, तैपनि समग्रमा सामान्य अवस्थामा यदि मंगल सप्तम स्थानमा हुनु, अष्टम स्थानमा हुनु अथवा चाहिँ लगभग आठौं राशिमा, वृश्चिक राशिमा मंगल हुनु, यी भनेको चाहिँ मकर राशिमा मंगल हुनु भनेको चाहिँ मंगलको बलमा वृद्धि हुनु अथवा उच्च मंगल हुनु। र सामान्य रूपमा भन्नुपर्दाखेरि मांगलिक दोष भएका व्यक्तिहरू विवाहभन्दा पूर्व अगाडि नै मांगलिक दोषले उनीहरूलाई शुभ फल दिएको हुन्छ, कुनै पनि किसिमको हानि गरेको हुँदैन। यदि तपाईको विवाह भएको छैन र तपाईलाई मांगलिक दोष छ, अब यो मलाई मांगलिक दोष छ भनेको छ, के गर्ने भनेर आत्तिरहनु भएको छ भने तपाई आत्तिनु पर्दैन। तपाईलाई चाहिँ मांगलिक दोषले खासै कुनै कष्ट प्रदान हुँदैन। जब यदि तपाईको मंगल ग्रह नै भ्रामरी ग्रह, मंगल ग्रह तपाईलाई चाहिँ तल ग्रहमा चलिरहेको छ भने त्यो बेला चाहिँ केही असर हुन सक्छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईलाई कुनै पनि किसिमको हानि नोक्सानी हुँदैन। र त्यसमा चाहिँ मंगलले अझ तपाईलाई चाहिँ के गराउँछ, आँट, साहस, पराक्रम दिन्छ, धनमा वृद्धि गरिदिनुहुन्छ। कुनै किसिमको हानि नोक्सानी तपाईले त्यस्तो बेर्नु हुँदैन। सप्तमंगल्य भएमा, अष्टमंगल्य भएमा कुनै त्यस्तो किसिमको डराइहाल्न पर्ने कुराहरू भने रहँदैन। अब विवाह विशेष यो मंगलले के गर्ने भन्दा मांगलिक दोष भए तापनि तपाई चाहिँ मांगलिक दोष भए तापनि मंगलले चाहिँ अशुभ फल दिँदैन है भन्ने मैले यो जानकारी गराउन गइरहेँ र तपाईहरुलाई जानकारी पनि गराएँ। तपाई यदि मांगलिक दोष हुनुहुन्छ भने त्यसले शुभ फल पनि दिन्छ, तपाईलाई अशुभ फल मात्र दिने होइन, त्यसले अथवा हानि मात्र गर्ने होइन, तपाईलाई लाभ दिन्छ। अब हानि कुन बेला गर्छ भन्ने विषयमा म विशेष लिएर जान्छु। हानि तपाईलाई त्यो बेलामा तपाईहरुलाई हानि गर्छ जुन बेलामा तपाईले मांगलिक दोष नभएको केटीसँग विवाह गर्नुहुन्छ।
हो। तपाईले अब मांगलिक दोष केटी खोज्न कहाँ जाने अथवा चाहिँ कसरी मांगलिक दोष मिलाउने, यो त गाह्रो कुरा हो नि भन्ने दिमागमा आउन नि सक्छ। अब कसैलाई चाहिँ यो होइन, अब अहिलेको चाहिँ अन्धविश्वास पनि भन्नुहुन्छ कसैले। तपाईहरुले अन्धविश्वास भन्नु पूर्व तपाईहरुलाई चाहिँ ज्ञात छ वा छैन, हामीले चाहिँ कुनै यो चाहिँ हामीलाई अकस्मात आएको कुरा होइन, यो त सिर्फ हामीले पढेर हामीले यसले ज्ञान लिएर तपाईहरुलाई प्रस्तुत गरेको कुरा हो है। यो हरेक विश्वविद्यालयमा विद्यालयहरूमा पढाइने चिज हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा शास्त्रका कुरा हुन् र ज्योतिष शास्त्रको कुरा हो। तपाईले पनि अध्ययन गरेर तपाई पनि आफू बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो केवल अध्ययनको कुरा हो। र अब मङ्गल कस्तो किसिमको कुरा हो त भन्दा एकदम क्रूर व्यक्ति, अठोट, बढी रिसाहा गर्ने हैन, झन्किने बढी, यस्ता किसिमका प्रभावहरू मांगलिक दोष हुँदा व्यक्तिलाई पर्ने गर्छन्। र पहिलो स्थानमा मङ्गल हुँदा व्यक्ति एकदम भएर मांगलिक दोष हुँदा व्यक्ति एकदम रिसाहा प्रवृत्ति हुन्छ, श्रीमतीलाई पनि कमजोर बनाइदिने हुन्छ, दुईजनासँगको सम्बन्ध मिल्दैन। र चौथो स्थानमा मङ्गल हुँदाखेरि घरमा बस्न मन नपराउने हुन्छ, घर परिवारजनसँग रिसाहा प्रवृत्ति हुन्छ विवाह पश्चातको कुरामा है। र व्यापार बिजनेसमा पनि यदि घरमै गरेर गरिरहेको थियो भने विवाह पश्चात छोडेर हिँड्दैन, बेर लाग्दैन, त्यस्तो प्रवृत्ति हुन्छ। अब सप्तम स्थान सबभन्दा डराउनु पर्ने मांगलिक दोष भनेको यदि तपाईको सप्तमङ्गल्या छ भनेर कसैले सुन्नुभयो भने त्यो मांगलिक चाहिँ खतरा हो है। सप्तमङ्गल्याले के गराउँछ? घरमा राम्रो हुन दिँदैन, श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो हुन दिँदैन, व्यक्तिगत स्वयं व्यक्तिलाई पनि हानि गर्छ। त्यस कारणले गर्दाखेरि अब यो मांगलिक दोष र अष्टमङ्गल्याले चाहिँ जीवनसाथीबाट टाढा बनाउने, परिवारजनबाट टाढा बनाउने गर्छ। अब यो मांगलिक दोष तपाईलाई एउटा कुरा जानकारी गराउँ, मांगलिक दोष यो संसारमा करिबन 70% व्यक्तिलाई मांगलिक दोष भइरहेको हुन्छ। हेर्नु त, पहिलो स्थानमा, दोस्रो स्थानमा, चारौं स्थानमा, सातौं स्थानमा, आठौं स्थानमा र बाह्रौं स्थानमा करिबन कुण्डलीको एउटा चाहिँ 12वटा कोठामा 6वटा कोठामा त करिबन मांगलिक दोष नै हुने भयो। त्यसकारणले 70% नभए तापनि करिबन आधी व्यक्तिहरू त मांगलिक दोषका हुन्छन् भन्ने सम्भावना त भइ नै हाल्यो। त्यसकारणले यदि तपाईँ मांगलिक दोष हुनुहुन्छ भने अब तपाईले चाहिँ मांगलिक दोष नै भएको केटी अथवा मांगलिक दोष भएको केटासँग विवाह गर्नुपर्ने हुन्छ। र यो अवस्थामा तपाईलाई यसरी जानकारी गरे कि तपाई यदि मांगलिक दोष हो, मलाई चाहिँ विवाह गर्न गाह्रो हुन्छ भन्ने पक्षमा नजानुहोस्। तपाईले जस्तो चाहनुहुन्छ, जस्तो व्यक्ति खोज्नुभएको छ त्यस्तै पनि मांगलिक दोष भएको सरल तरिकाले पाइन्छ, किनकि मांगलिक दोष भएका व्यक्तिहरू जीवनमा धेरै हुने गर्दछन्। र त्यस कारणले गर्दाखेरि अब तपाईले चाहिँ यो मांगलिक दोष बारेमा त्यति डराउनु हुँदैन कि जस्तो लाग्छ। र मैले भनि नै हालेँ, यदि मांगलिक दोष अब चाहिँ थाहा नभइकन विवाह भइ नै हाल्यो, अब तपाईहरुको विवाह भयो र एकजनालाई मांगलिक दोष रहेछ, अर्कोजनालाई रहन्छ भने के गर्ने भन्ने विषयमा म कुरा गर्छु। जुन मांगलिक दोष भनेको जस्तो कि यदि त्यो अवस्थामा त्यो खण्डमा यदि केटाको छ भने आँखको बुट्टासँग विवाह गर्ने, आँखको बुट्टासँग एउटा यस्तो वनस्पति हो आँख भनेको, मैले अर्को भिडियो पनि बनाएको थिएँ। आँख भनेको एउटा यस्तो वनस्पति हो, एउटा यस्तो बुटो हो जुन चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग हुन्छ र एउटा चाहिँ भगवान विष्णुको स्वरूप पनि मानिन्छ। त्यसले गर्दाखेरि त्यो आँखको बुट्टामा चाहिँ तपाईहरुले विवाह गरेर दोष निवारण गर्न मिल्ने एउटा वनस्पति हो र त्यसमा विवाहको एउटा विधि गरेर त्यो दोष निवारण गर्न सकिन्छ। र यो विधि कसरी गर्ने, कसले गर्छ भन्दा सरल तपाईहरुकै गुरुहरू, नजिकका गुरुदेवहरूले पनि गरिदिनुहुन्छ यो चाहिँ। त्यस कारणले गर्दाखेरि यदि विवाह भइहाल्यो तर तपाईहरुलाई दुईजनामा एकजनालाई मात्र मांगलिक दोष छ भने निवारण गर्नु पर्यो, दुईजनामा दुवैजनालाई मांगलिक दोष भए केही पनि भएन, राम्रो भयो। त्यसले गर्दाखेरि तपाईहरुलाई यदि दुईजनामा दुवैजनालाई मांगलिक दोष छ भने त्यो मांगलिक दोषले कुनै पनि हानि गर्दैन। र यदि महिलालाई मांगलिक दोष छ भने चाहिँ शिलासँग विवाह गर्न सकियो, आँखको बुटासँगै चाहिँ हामीले विष्णु स्वरूप मानेर गर्न सकियो, केटाले चाहिँ लक्ष्मी स्वरूप मानेर गर्न सकियो हैन। यसरी चाहिँ तपाईहरुले चाहिँ यो विवाह विधि एकजनालाई भएर अर्कोजनालाई नभएको खण्डमा चाहिँ तपाईहरुले गर्न सक्नुहुनेछ। र यो चाहिँ मांगलिक दोष सप्तमंगल्या हुने बित्तिकै अष्टमंगल्या हुने बित्तिकै 7वटा 8वटा विवाह गर्ने मैले चाहिँ कतिपय सुनिरहेको हुन्छु, 7वटा विवाह हुने 8वटै विवाह हुने हुन्छ र भन्ने कतिजनाले प्रश्न पनि गर्नुभएको थियो। दुईटा विवाह गर्ने योग भन्दा भन्ने बित्तिकै दुईटै विवाह हुने हो कि भन्ने कुराहरू हुन्थ्यो। मांगलिक भनेको एउटा समग्रमा सामान्य रूपमा मांगलिक भन्नु नै दुईटा विवाहको योग अथवा चाहिँ अर्को विवाह गर्ने योग पनि छ भन्ने अर्थ हो।
र त्यो भन्दैमा अर्को विवाह नै हुन्छ भन्ने चाहिँ होइन, तर त्यसले के गर्छ भन्दा यदि अर्को विवाह नभएको खण्डमा पनि त्यो विवाहमा पनि सुख सन्तोष चाहिँ दिन सक्दैन। यति चाहिँ बुझ्नु होला। दुईजनाको विवाहमा के त हुनसक्छ, कि त श्रीमान र श्रीमती टाढा हुनसक्छ, कि त श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रन सक्छ, कि त सन्तान नहुन सक्छ, यदि सन्तान भएमा रोगी हुन सक्छ। यति क्षेत्रमा हानि गर्छ। र अब हेर्नुहोस्, तपाईँहरूले हाम्रो जीवनको बाटो हामीले कसरी सपार्न र कसरी बिगार्न हामीको हातमा पनि कसरी रहेछ भनेर ज्योतिषले परिवर्तनलाई हेर्नुहोस्। तपाईँहरूले यदि विवाह हुनुभन्दा पूर्व मांगलिक दोषले तपाईँहरूलाई अत्यन्त शुभ फल दिएको हुन्छ, त्यस्तो हानि गरेको हुँदैन। यदि उच्च मङ्गल छ अथवा चाहिँ बलियो मङ्गल, उच्च भनेको बलियो है, बलियो मङ्गल छ भने त्यसलाई तपाईँले शुभ फल दिन्छ, कुनै प्रब्लम नै हुँदैन। तर अनि जब विवाह हुन्छ तब विवाह भएपछि यदि मांगलिक दोष नभएकी केटी भयो भने अब तपाईँको त्यो पहिलाको बाटो ट्याक्कै परिवर्तन भयो, तपाईँ अर्को बाटोमा जीवन नै बिग्रियो हो। अब थाहा पाउनुहोस्, तपाईँले चिना हेरेर अथवा गुरुलाई चिना देखाएर परिवर्तन गर्न सक्नु हुँदो रहेछ कि रहन्छ, सही बाटोमा जान सकिँदो रहेछ कि रहन्छ भन्ने तपाईँले आफैले थाहा पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि एकपटक जे काम गर्दा नि एकपटक गुरुलाई देखाएर अथवा एकपटक गुरुलाई सोधेर अथवा चाहिँ चिना देखाएर गर्दा केही बिग्रदा नि बिग्रिन्न र तपाईँलाई पनि हानिबाट हुन, यदि हानि रहेछ भनेर थाहा चाहिँ सम्भावित रूपमा चाहिँ बच्न सकिन्छ। यदि मांगलिक दोष नभएको केटी रहेछ भने निवारण गरेर बच्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा ठुलो परिवर्तनको महत्त्वपूर्ण भूमिका यसले खेलेको हुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनमा कुनै पनि कार्यहरू गर्दा विचार गरेर गर्नुहोला र नयाँ काम नयाँ चिज गर्दा घातबार गर्नु हुँदैन। तपाईँको राशि अनुसार तपाईँलाई कुनै दिन तपाईँले नयाँ काम जस्तै कुनै चिजको उद्घाटन गर्दै हुनुहुन्छ, एकपटक हेरेको भए त्यो घातबार कट्न सक्थ्यो अथवा यो तपाईँको लागि नराम्रो बार हो, यो दिन नगर्नुहोस् भनेर गुरुले भनिदिन सक्नुहुन्थ्यो। ल त्यसैले गर्दाखेरि हानि नोक्सानी पनि बिहोर्नु पर्ने हुन्छ र अवश्यमेव तपाईँले चाहिँ यदि घातबार गरेको काम अवश्य पनि हानि भइरहेको हुन्छ। तपाईँको घातबार यात्रा गरेर हेर्नुहोस्, विचार गर्नुहोस् र अरू दिन यात्रा गरेर विचार गर्नुहोस्, हरेक कुराहरूमा विचार गर्नुहोस्। तपाईँले त्यो घातबाट तपाईँहरूलाई कमजोर बनाइरहेको नै हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ मांगलिक दोष भए तापनि तपाईँहरूको हाम्रो चाहिँ यो चाहिँ देशमा अथवा हरेक ठाउँमा 70% अथवा 50% व्यक्तिहरू मांगलिक दोष हुने भएका कारणले तपाईँहरूले जस्तो भने त्यस्तै व्यक्तिसँग विवाह गर्न पाउनुहुनेछ। त्यही भएर आत्तिनु चाहिँ पर्दैन र यदि विवाह भएमा पनि दोष निवारण गर्न सक्नुहुनेछ। यदि मांगलिक दोष भएर पनि मांगलिक दोष निवारण गरिरहनु दुईटामा एउटालाई मात्र भएर पनि भने हानि हुने गर्दछ। र विवाह अगाडि नै तपाईँले मांगलिक दोष शान्ति गरेर बस्नु भने पर्दैन। तपाईँको विवाह भएको छैन तर मांगलिक दोष तपाईँ हुनुहुन्छ भने विवाह त्यसको दोष निवारण गरेर बस्नु पर्दैन। किन भन्दा भोलिको दिनमा तपाईँहरूलाई चाहिँ मांगलिक दोष भएकै नै महिला पर्न सक्छन् अथवा मांगलिक दोष भएको नै पुरुष पर्न सक्छ। यदि त्यस्तो भयो भने त केही गर्नै पर्दैन। त्यस कारणले गर्दाखेरि मांगलिक विवाह हुनु पूर्व तपाईँलाई कुनै हानि नै गर्दैन। त्यस कारणले मांगलिक दोष भएमा अथवा चाहिँ पहिल्यै विवाह गरेर चाहिँ अथवा चाहिँ मांगलिक दोष मेटाएर बस्नुपर्छ भन्ने चाहिँ छैन। आशा छ यस भिडियोबाट तपाईँले समग्रमा जानकारी पाउनुभयो भन्ने म आशा राख्दछु। र हिजो जसले जन्मतिथि समय कमेन्ट गर्नुभएको थियो माफ गर्नुहोला। आज मैले भने जन्मतिथि समयको चिना विश्लेषण गर्न समय नपाएकोले मैले लिएको छैन। भोलिको दिनमा अवश्य पनि लिनेछु। जन्मतिथि समय भने कमेन्ट गर्दै गर्नुहोला। कहिलेकाहीँ छुटे तापनि हामी पुनः लिने काम जमर्को हो, हामीले लिने हाल्छौँ। त्यही भएर जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस् र आफ्नो चिना विश्लेषण भने पालो पालो अथवा चाहिँ एक दिन नआए नि दुई अर्को दिन पालो आइ नै हाल्छ, पालो पालो गराउँदै पनि जानुहोस्। हामी तपाईँलाई सेवा पनि दिनेछौँ र तपाईँहरूले पनि हाम्रो भिडियोलाई सेयर सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दछौँ। अहिले पनि भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।